खै के नमिलेको के नमिलेको, अब आफ्नो तर्फबाट राम्रै गर्ने कोसिस गरेकै छ। अब किन उ गर्दैन त? कति दिन भयो घर आउनु छैन, बास छैन घरको, गाँस छैन घरको, जहाँ मन लाग्यो त्यहीँ हिँडेछ, जे मन लाग्यो त्यही गरेछ।
बुहारी।
हजुर बा।
के भयो तिमीलाई?
टाउको दुखेछ बा, सन्चो नभला जस्तो बाहा, पिरै पिर परेछ, के हुनु र यहाँभन्दा बढी अब।
टाउको दुखेको छ भनेको छ, झोक्र्याएर बसेको छ, सुर्ता मानेर बसेको छ, खाना खाएको छैन क्या अहिलेसम्म? के भयो?
के हुने अब, दुनियाँ गाउँलेले देख्दा एउटा लोग्ने नि रिजाउन नसकेको भनेर मैलाई दुनियाँ कुरा काट्छन्। अब ए बाँझी छ रे, छोरछोरी पाउन नि सकिने के के भन्छन् मलाई। अब भन्नेले अब टेन्सनै हुन्छ। तपाईँको छोरालाई अब के चित्त नबुझेको हो खोइ, किन घरको बास घरको गाँस गर्दैन त? अब उसलाई बाहिर हिँड्दै ठिकै छ, गाउँलेले मलाई दुनियाँ थरी कुरा सुनाउँछन्। म त के गर्ने के गर्ने बा, अब तपाईँको छोरा र मेरो घरबार होला जस्तो पनि छैन। अब जाम पनि कहाँ जाम।
हे बुहारी पनि गाउँलेका कुरा सुनाएर, गाउँलेका कुरा काट्यो भनेर, आफै सुर्ता मानेर, गाउँलेले के भन्छ भनेर त्यसो पिर मान्ने हो? अनि छोरा चाहिँ कहाँ गयो नि अहिले?
अहिले भन्नुहुन्छ 2 दिन 3 दिन भइसक्यो घर नआएको, अब अहिले कहाँ गयो भन्नुहुन्छ।
अनि कहाँ जान्छु भनेर गएको छ त?
मसँग सल्लाह गरेर जान्छन् तपाईँको छोरा, सल्लाहले हिँड्ने जस्तो छन्।
सल्लाहले हिँडेको जस्तो छन् रे, सल्लाह गरेर जान्छ रे। कमसे कम आफ्नो बुढाबुढी भइसकेपछि त घरभित्रको कुरा त एक आपसमा हुन्छ त, दुःख सुख, राम्रो नराम्रो, के गर्नुपर्ने कसो गर्नुपर्ने, त्यति सल्लाह गर्नु सक्दैन त तिमीले?
त्यही हुन्थ्यो त नि, अब भएन त नि, अब के गर्ने त नि। अब खालि ऊ रिसिने, बोल्नै खोज्दैन, बोल्यो नि कता मैले सर्ने हो भने जस्तो गर्छन्। अब मलाई मात्रै भनेर भएन के अरे, अब तपाईँको छोरालाई केमा चित्त नबुझेर त्यस्तो गरेका हुन्, तपाईँको छोरालाई सोध्नु नि।
होइन, त्यो भन्दा नि अब म त सोधिहाल्छु आफ्नो छोरालाई, कारण के हो? अब मैले दुःख गरेर त्यत्रो मागेर ल्याएको बुहारीलाई अब म यहाँभन्दा अगाडि मलाई भन्नु पर्दैन त? मैले दुःख गरेर ल्याएको, मेरो घरमा भित्राएको बुहारीलाई मलाई चाहिँ के पनि नभन्ने, अब छोरा बुहारी भित्र खुचु खुचु कुरा के छ कसो छ मलाई के थाहा त? म त 24 घन्टा हो मेरो छोरा मेरो बुहारी त राम्रो छ, खुसी छ, मिलेर बसेको छ भन्नु चाहन्छु नि म त।
अलिअलि त व्यवहार हेरेर पनि त तपाईँलाई पनि त थाहा हुन पर्ने नि, यस्तै गरे होला नि, यस्तै भयो होला भनेर। के व्यवहार हेरेर थाहा हुन्न र? अब छोराको घर बास हुन्न, कहाँ जान्छ, के गर्छ, कोसँग जान्छ, जवान भएको छोरा छ, अब एक दिन दुई दिन तिन दिन पो काम गरेर हिँड्ने हो भन्ने हुन्छ। बाह्रै मासा बाह्रै काल बाहिरकै बस बाहिरकै गाँस, अब घर त्यति मनै नगर्ने बस्नलाई, अनि त्यस्तो गरेपछि अनि कसरी हुन्छ?
त्यो मनमा मात्रै कुरा पालेर राखेर हुन्छ? मनमा कुरा पालेर के त के छ अर्काको मनमा? आफै भन्नु पऱ्यो नि त, ए बा मलाई यस्तो गर्यो छोराले, मलाई यस्तो भन्यो, छोरा बाहिर गएको छ, यति दिन भयो आउँदैन, कुरा के हो?
तपाईँले चाहिँ बिहान भात खान बस्दा बेलुका भात खान बस्दा देख्नुहुन्न र छोरा घर नभएको?
अब देख्यो भने मैले त आफ्नो छोराबुहारी भयो त चाहन्छु नि। तर भन्नु चाहिँ पऱ्यो क्या, भन्नु।
त्यही त नि के छोरा नभएको देखेपछि त कहीँ न कहीँ गएको होला भन्ने तपाईँको अनुमान हुन्न र यत्रो बुढो भएको मान्छेको भनेको के?
अनुमान त अब बुहारी उठेर काममा जान्छ, छोरा उठेर अब आफ्नो ड्युटी काममा जान्छ। अब म त त्यही सोचेर बसेँ नि त। कारण चाहिँ के हो? अब कारण मलाई बताउनु पऱ्यो सिधा सिधा, नटाँटी।
अब कारण त मलाई के थाहा हुन्छ र, तपाईँको छोरोलाई चाहिँ थाहा होला कारण। अब तपाईँको छोरो आयो भने चाहिँ थाहा होला।
जस्तै भए पनि आफ्नो मन मोटाव त आफूसँग हुन्छ के, आफ्नो बुढाबुढीको सल्लाह आफूसँग हुन्छ।
त्यही सल्लाह नभएर यत्रो हल्ला गर्न परेको हो क्या? बुढाबुढीको सल्लाह हुने भए तपाईँसँग आएर कुरै गर्न पर्थेन मैले।
कस्तो कुरा गरे? ल ठिक छ, म कुरा गरौँला आएपछि। कारण के हो, किन यो भएको, तिम्रो बुढाबुढीको के छ कुरा, ल भन यहाँ छिटो। तिम्रो नभनिकन मैले हामीलाई थाहा पाउँदैन।
त्यो त सोध्नु न तपाईँको छोरालाई, म चित्त नबुझेको हो भने अब सधैँ यसरी बसेर भन वार कि पार गर्न पर्यो, डिभोर्स गर्ने हो कि अब के गर्ने हो, गर्न पर्यो। अब मन परेको हो भने मन परेर किन यस्तो व्यवहार गरेको हो, त्यो त तपाईँको छोरालाई सोध्नु।
होइन, यो छोरा चाहिँ के भएको भने क्या, छोरा भएको के के गरेको?
के भएको के थाहा मलाई के
घरमा यत्रो मेरो सुन्दरी बुहारी हुँदा हुँदै
सुन्दरी त बाँदरलाई भन्छन् के बा?
बाँदर, तिमी बाँदर नै हो।
अनि सुन्दरी किन भन्नुहुन्छ त?
अनि के भन्नु त? अनि बुहारीलाई बुहारी भन्ने हो, राम्रोलाई
सुन्दरी भन्नुहुन्छ, सुन्दरी बाँदरलाई भन्छन् मान्छेले। राम्रो भन्न खोज्या कि नराम्रो भन्न खोज्या मलाई तपाईँले?
एकदम राम्रो भनेको मैले।
राम्री छे भन्नु न।
घरमा हुँदा हुँदै के पख भयो यो कुरो मलाई शङ्का आइरहेछ। घरमा भएको बुहारीलाई हेला गरेर घरमा के छ कुरा नगरेर बाहिर बाहिर हिँड्ने कारण के हो? यो कारण आज बताउनुपर्छ, आज भन्नुपर्छ मेरो छोराले, बुहारीले पनि भन्नुपर्छ आज।
मैले चाहिँ के भने, म के गरेको छु र? म बाहिर हिँडेछु?
बाहिर नहिँडे पनि, बाहिर नगए पनि अलिकति मलाई सुनाउनुपर्छ। अब आएपछि यहाँ छलफल गरेर कुरा अब सबै हुन्छ, यहाँ नगरी हुँदैन। किन हुँदैन भने अब न बाहिर हिँडेर बाहिरै बस्ने कुरो छ, न बाहिर हिँडेर बाहिर बुढी ल्याएको छ। घरको बुढीलाई चाहिँ हेला गर्ने, घरमा बसेको यस्तो घर व्यवहार हेर्ने बुढीलाई चाहिँ हेला गर्ने, त्यो कुरा के हो?
अब के हो त? अब उसैलाई सोध्ने किन गर्छस्, के हो कसो हो भनेर मलाई के थाहा हुन्छ र?
यस्तो कुरा रहेछ त म नपालेर नबस बारी, म पनि पाल्दिनँ। म त छ्याङ्ग जस्ताको तस्ता बोल्ने मान्छे। म आज एउटा कुरा भोलि एउटा कुरा गर्ने मेरो हिजो पनि थिएन, आज पनि छैन, अब म कहिले पनि भन्दिनँ, कुनै छोरालाई पनि भन्दिनँ, बुहारीलाई पनि भन्दिनँ। जे बोल्छ त्यही बोल्छु म, जे छ त्यही बोल्ने हो। अब अरू जस्तो घरभित्र एउटा कुरा, घर बाहिर एउटा कुरा, अनि बाहिर समाजमा गएर एउटा कुरा म गर्ने खालको होइन। हुन्छ हुन्छ, हुँदैन हुँदैन, ग्यारेन्टी हो मेरो। ल ठिक छ, म सल्लाह गर्छु छोरालाई।
ल जाम जाम। अब बिहे गरेर ल्याइहालेँ मैले, अब त मेरो आफ्नै श्रीमती त हो नि होइन?
श्रीमती त श्रीमती हो, खै म त कहिले त पत्याएन हो।
किन किन पट्याएन? आफ्नै श्रीमती भएपछि त अनि पट्याउनु पर्ने त।
खै फेरि घर पुग्दा चाहिँ सौता छ कि भन्ने चाहिँ अलिकति डर भएको छ क्या मलाई त। खुसी त खुसी भएको साँच्चीकै छैन हो।
छैन हो। अनि
भयो भने चाहिँ फेरि?
हँ?
भयो भने चाहिँ फेरि?
छैन कि।
3-4 दिनसम्म फेरि
खुसी छैन कि हो? फेरि खुसी हुनुपर्छ क्या। ल हिँड, ल, ल,
खुसी त खुसी छ नि, 3-4 दिनसम्म बसिहाल्यौँ। अनि घरमा नि बुवा एक्लै हुनुहुन्छ भन्नुभएको छ।
बुवा एक्लै छ, हिँड न।
बुवाले अहिले फेरि कहाँ गएर आइस भन्नु थाल्नुभयो भने कता हो, यता यता भन्नुहुन्छ, बाटो चिन्नु परेन।
आम्मा हिँडेर छ त।
मन्दिर रहेछ नि त, ढोकौँ न। के भनेर ढोक्ने?
हँ?
के भनेर ढोक्ने?
अनि थाहा छैन कस्तो रहेछ, सिकाउनु पर्ने।
लु कता हो हिँड्नुहोस् अब।
यता हो।
कस्तो हो बाटो पनि नराम्रो यस्तो।
सहर बजार होइन, यो त गाउँ हो। अनि
मेरो घर त राम्रो ठाउँमा छु भने नि त।
राम्रै हो नि।
आइपुग्यो?
आइपुग्नु नि लाग्यो।
कस्तो
यति उकालो हिँडेर ससो हुन्छ?
हुँदैन त, हिँड्ने बानी हुनु नै पर्यो नि।
घर आइपुग्यो नि।
ए यही हो?
यही हो। ल बस ल।
ढोका त खुल्लै रहेछ त अनि।
मान्छे बसेको घरमा ढोका खुल्ला भइहाल्छ नि।
अनि बुवा कता हुनुहुन्छ बोलाउनु न।
बुवा यसो खै छिमेकीतिर जानुभएको कि दाजुभाइकोतिर।
ढोका खुल्ला राखेर नि जान्छ र?
अरूतिर परतिर के हुन्न। ए आउनुभयो बा? हजुर बस्नु। हजुर।
अनि ऊ त्यो को नि?
को बुहारी के?
बुहारी।
म अर्को बिहे गरेर ल्याएको त।
के भन्नुहुन्छ? अर्को बिहा गरेर ल्याएको भन्नुहुन्छ?
कान मैले चाहिँ त्यस्तो भनेको खोजेँ, बुवा कान सुन्नुहुन्न त्यही भएर क्या।
बुवा दर्शन।
दर्शन दर्शन भाग्यमानी।
बुवालाई कान सुन्नुहुन्न त्यही भएर त्यही भनेको। बस न बस नरिसी किन अनि?
म त
झसङ्गै भयो के हो अर्को
अनि हुँदैन त त्यस्तो खुसी भएर आएको मान्छे।
मैले कहाँ त्यसो भन्नु।
बुहारी।
बुहारी हो।
अनि कतिवटा हो बुहारी? कतिवटा?
कतिवटा?
अनि
बल्ल त अनि बिहे गरेर ल्याउँदैछु।
के सोचेर आयो? यहाँ त धेरै काण्ड परिरहेछ, सौतामाथि सौता, सौतामाथि सौता। अनि छोरा, घरको बुहारी हुँदा हुँदै अर्को बुहारी ल्याउनुको कारण चाहिँ यो बुहारीमा के छ त्यस्तो? ल भन।
के हो
घरको बुहारी चाहिँ कमजोर छ?
होइन, मलाई त बिहा गरेको छैन, म कन्या केटा हो, बुवा एक्लै घरमा हुनुहुन्छ भनेर मलाई लिएर आउनु भएको उहाँले के भन्नुहुन्छ हजुर?
के भन्नुहुन्छ होइन, अब यहाँ हुन्छ कुरा धेरै। त्यो के
यो कुरा साँच्चै हो?
अब नभनौँ भने अब भन्नु बाध्य त परिहाल्यो। मेरो पनि जेठी श्रीमती छ।
हुँदा हुँदै मलाई बिहा गरेर ल्याउने, मलाई लगाइ बगाइ गरेर ल्याएर कस्तो अलक्षिण, आफ्नो बुढी हुँदा हुँदै किन यसरी अर्काको छोरीलाई किन पछि पछि लाएर किन?
होइन के, अब के गर्नु, अब उतै अब खाइयो पियो सँगै बस्यो, अब छुट्नु त मन त थियो नि, अब फेरि के गर्नु र? मायाले गर्दाखेरिमा मायाले त छुटाउनु नहुने रहेछ, त्यही भएर लिएर आएको नि।
तिमीलाई मात्रै हुँदो रहेछ माया, हामीलाई त माया थिएन।
अनि घरको बुहारीको माया छैन त्यहाँ चाहिँ?
घरको बुहारी पनि माया छ, किन छैन?
अनि माया हुँदा हुँदै त अर्का बुहारी अर्काका छोरीलाई यस्तो धोका दिनुहुन्छ?
माया भएपछि अर्काको छोरीसँग किन बिहा गरेर ल्याएको? के तिमी जस्तो म अर्काको बुढी हो?
ए बाबा, मैले चाहिँ हेला गर्छु भन्ने त ल्याएको होइन नि त।
के मुसाले जस्तो 15-16वटा थुपारेर राख्ने सोच्ने?
15-16
बुढी पाल्न नसक्ने हैसियत।
ल्याएपछि कति कति ल्याउँछ ल्याउँछ, अब गन्दै जाऊ, म अर्को पनि लिएर आउँछु फेरि।
यता सुन, यता सुन, अब छोरा ल्याएपछि बुहारी भन्ने हो कि अब के भन्ने हो, मलाई चाहिँ थाहा छैन।
छोराले ल्याएपछि बुहारी के
यहाँ त हेर, नानी भने पनि बुहारी भने पनि अहिलेसम्म छोरा ल्याएपछि बुहारी नै हो। यहाँ त सौतामाथि सौता, सौतामाथि सौता छ। अनि छोरा, तैँले यो गर्नु लागेको के हो, के भन्नु खोजेको?
कतिवटा बुहारी छ तपाईँको अहिलेसम्म बुवा?
अहिलेसम्म गर्ने साथै छैन, 3वटा भइसक्यो।
नमर्दा त अर्काको छोरीलाई यसरी फसाएर ल्याउने अलिकति लाज हुन्न?
कता पनि नमर्दो भन्छ, मर्दो भएर चाहिँ ल्याएको त। पहिला सुन, पहिला दुईटा स्वास्नी थियो, भागेर गयो, अनि लास्टमा एउटा छ, अनि फेरि सबभन्दा लास्टमा तिमी हो के। चारवटा भइसक्यो आफू सुद्धा।
तिम्रो त भाग्यमा बुढी बुढी ल्याएको छ है क्या हो?
बुढी होइन, ल्याउँदा तरुनी ल्याएको, यहाँ सँगै बस्दा पो बुढी भएको नि के काम?
खेलाउनु सम्झ्यो क्या हो? हामी चेलीबेटीको चाहिँ, हामी छोरी मान्छेको जात चाहिँ खेलाउनु सोचे क्या हो?
खेलाउनु त क्रिकेट उडाउने, त्यो क्रिकेट त होइन नि त। मान्छे ल्याएको त मैले कहाँ खेलाउनु ल्याउनु?
मेरो बिहा गरेको छैन, मेरो बुवा एक्लै हुनुहुन्छ, मेरो आमा हुनुहुन्न भनेर लगाइ फगाइ गरेर ल्याएको त यो पो रहेछ।
अनि मेरो बाउले पनि त उसको जमानामा त थाहा छ, 12 आमा लिएर आउनुपर्छ, 12 जना थियो। लास्टमा त आमा पनि कान्छी आमा पनि छैन, बितेर गयो। अहिले त एक्लै छ।
त्यो लफङ्गो कुरो हो र बुवा?
अनि बाउको त छोरा हो।
यता सुन नानी, अब तिमीले दुःख पाउने कि सुख पाउने कि के गर्ने आफै जान।
म त दुःख पाउनु पनि आएको होइन, सुख पाउन पनि आएको होइन बुवा। तपाईँको छोराले फसाएर ल्याएको हो। म त भर्खर उहाँले मन्दिरबाट सिन्दुर हालेर ल्याएको हो। म त कन्या केटी भर्खरको छ, म कसैसँग लागेर ऊ नराम्रो ऊ पनि बाटोबाट हिँडेको पनि छैन बुवा। नभए त म यस्तै रहेछु, तपाईँको छोराको ऊ भए म त अहिले जान्छु, म गइदिन्छु बरु।
कहाँ जाने?
मेरै घरमा जान्छु नि, यो लुगा सबै खोलिदिन्छु।
ए सुन, अहिले भएको बुढीतिर पनि बच्चा छैन, त्यही भएर तिमीलाई लिएर आएको के।
ए भनेपछि जेठीबाट बच्चा भएन, अर्को दुईटा पनि भागिसक्यो, मबाट पनि बच्चा भएन भने फेरि अर्को ल्याउने?
त्यो त अब सोच्नुपर्छ पछिको।
एउटा थाप्लोमा दुईटा नाम्लो बोकेर हुन्छ, तिन चारवटा नाम्लो बोकेर हुन्छ? अलिकति यो दिमागमा सोच्नु पर्दैन? एउटा ल्यायो, एक पछि दुई, दुई पछि तिन भइसकेको रहेछ। तिन भइसकेपछि त कमसेकम ल्याउनु हुन्न, के कारणले बच्चा नभएको भनेर उसँग पनि यसो विचार गर्नु पर्दैन? जचाउनु सचाउनु लगेर आफूबाट हो कि तिन तिनवटा ल्याइसकेपछि अब बच्चा नभएपछि यही आफैबाट होला के नभएको बच्चा चाहिँ?
हस्बेन्ड चेक गरेको हो के, हस्पिटल चेक गर्दाखेरिमा पल्लो घरको भनौँ न, पल्लो घर नभनौँ, पारी गाउँको एउटा सँग बसेको थिएँ, भुँडी बोकेछ के,
के बस्यो
पेट बोकेछ के पेट, त्यही भएर अनि ए ठिक रहेछ भनेर अनि तिमीलाई लिएर आएको।
ए छोरा सुन, तैँले गर्नु खोज्दा के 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 भनेको, के गरेको?
गर्नु खोजेको। ल चक्लेट खाऊ, खाऊ हो, नखाने नखाऊ।
खाना खाँदैन भन्दैछु है।
मैले गर्नु खोजेकोमा अब तपाईँ एक्लै हुनुहुन्छ, अब म त अब कहाँ कहाँ जान्छु, मेरो कामै यही हो, बुहारी लिएर आएको नि अब राम्रो हुन्छ भनेर।
खान्न म कामै यही हो नि, बुढी बटुल्न गएको होला नि।
बुहारी लिएर आयो अरे। के बाटोमा जो भेट्छ त्यसलाई बुहारी गराउने थियो? बाटोमा 10जना भेट्छ 10जना बुहारी।
मैले त बाटोमा जो पाएँ त्यही उठाएर हिँड्ने होइन नि, अब मेरो मनलाई खाएपछि त अनि लिएर आइहाल्ने हो नि।
अब
राम्रो बुहारी लिएर आउँछु, बाटो जे पाएँ त्यही ल्याउने हो र।
बाउले त 12वटा ल्याएको भनेपछि छोरा नामर्दले त 13वटा 27वटा ल्याउँछ होला नि।
होइन के होइन, मैले ल्याएको छैन। त्यस्तो कुरा सुनेर हुन्छ?
नभए त किन झुट बोलेर मर्या त यो?
मैले झुटो बोलेको होइन कि,
नछोएर नि बोल्ने मलाई अब
बाउ चाहिँ त्यो छोटकरी भाषा बोलेको ल्याएको हो कि होइन बा? पहिला तपाईँको उमेरमा
हामी त इमान्दार मान्छे, हामी सत्यको मान्छे हो।
तिमीहरूको बाउ।
त्यो 12जना कुरा 12वटा कुरा गर्नु जान्दैन हामी। होइन बुहारी, यस्तो कुरा याद गर, घरमा बुढी हुँदा हुँदै अर्को ल्याउनु पाइन्छ? त्यो गरे के
अब म जान्छु,
गरेको राम्रो गरेँ मैले।
राम्रो?
म जान्छु अब।
कहाँ जाने कुरा गर्ने यहाँ नबसेर कहाँ जाने?
बुढी हुँदा हुँदै अर्कालाई फसाएर अर्कालाई लखाइ पखाइ गरेर ल्याउने।
के भएको?
ए के
के भएको सौता ल्याएको मैले अर्को, तिमीसँग बच्चा भएन त्यही भएर अर्को ल्याएको।
यता सुन, घरमा त्यस्तो राम्रो बुहारी हुँदा हुँदै हेर त्यहाँ बाटोको अनुहार किचेको भए मान्छे ल्याएको त्यहाँ को ल्याएको अरे बुहारी रे।
ल बस
के म पछि लगाएर आएको हो? मलाई फसाएर म कन्या केटो हो भनेर मलाई ल्याएको हो।
अनि अनुहार हेर्दा थाहा पाउनु भएन कन्या हो कि बुढो हो भनेर?
नचाहिने धेरै कुरा नगर्नु। पत्याएन रे, त्यही भएर बुढी कन्या बसेको मलाई कसैले पत्याएन, त्यही भएर भनेर मलाई त्यसरी फसाएर ल्याएको।
ल ल झगडा नगर्ने, बस ल।
अनि कसैले नपत्ताएकोलाई तपाईँले चाहिँ किन पत्ताउनु भयो त फेरि?
म अर्काको बुढी होइन, म अर्काको बुढी होइन, म के होइन।
तिमीसँग बच्चा भएन मैले फगेर ल्याएको हो नि।
हामी बच्चा जस्तो मान्छे।
होइन
तिमीबाट पो नभएको हो कि किन मैबाट मैबाट भन्छौ त नि सधैँ?
मबाट भएन भने त्यो पल्लो गाउँको साइलीसँग सल्लेको थिएँ, भुँडी बोकेछ, त्यही भएर तिमीसँग बच्चा भएन अनि अर्को सौता लिएर आएको, अर्को
आबु के कुरा गर्छ यसले फेरि? तेरो भुँडी बोकेको
ल्याउनु भने खोजेको, उसको बाउले अन्त बिहे गरिदिएछ।
होइन होइन,
के कुरा गरेको होला?
के हो कुरा त्यो?
लाज शर्म इज्जत
कुरा के हो, बुहारी लिएर आएको नि ऊ। अब जे अब यो श्रीमतीबाट बच्चा भएन त्यही भएर ऊ अर्को सोच्ने लिएर आएको त।
मबाट नि भएन भने फेरि अर्को थुपार्छौ।
साइलीले बोकेरे त अब तैँले नि त बोक्लिस् नि।
यता सुन, मेरो छोरा इमान्दार छ भनेर म चाहिँ खुसी भएर बस्ने। छोरो चाहिँ अब दुनियाँसँग लाएर कोही भुँडी बोक्ने, कोही बच्चा भुँडी बोकेर ल्याउने राख्ने, कोही अर्को ल्याउने। यता सुन छोरा, म यो मान्छेलाई चाहिँ म बुहारी मान्दिनँ।
ए मान्छे हो यो, बुहारी हो नि, कस्तो मान्छे हो, इमान्दार काम गरेको मैले पनि। अब ऊ बच्चा भएन अर्को लिएर आएको नि, अब योसँग त बच्चा होला कि बा?
ए होला कि बा भनेर बा दुनियाँ बटुल्नु पर्यो।
यसरी झगडा गर्न ल्याएको कि भित्राउन लागि ल्याएको?
तपाईँलाई त अब बा नाति हुन्छ बा नतिनी हुन्छ कि बा, त्यही भएर भयो भने त
भित्राउन त कन्या केटोसँग बसे भित्रिने हो।
कन्या केटा भनेर ल्याएर आएपछि मैले के गर्नु त?
अनि हजुर बा भन्ने त यसो खेलाउनु त हुन्छ नि भनेर ल्याएको।
अनुहार थुतुनो रूप रङ्ग उमर हेरेर पनि थाहा हुन्न कन्या र बुढो कन्या।
अब यता सुन, यो बुहारी
ए धेरै नगर, ल्याइसकेपछि अब मिलेर बस्छ।
यता सुन, त्यो बुहारीको हाइट कति छ, यो मान्छेको हाइट कति छ?
के को मान्छे मान्छे भनिराख्नु भएको नि?
हाइट जति भए पनि त तपाईँलाई के हो मतलब? ल्याइसकेपछि हाइट अब के त्यो बाँसको टुवा जस्तै अल्गो हुने?
आफै जिरिगान्टो छ, यसलाई किन हाइट भएको चाहिँ?
मैले मागेर ल्याएको बुहारीलाई, छोरालाई त्यहाँ चाहिँ के कमी छ, के कुरा छ कमजोर भएर चाहिँ अर्कोसँग लाए?
अरू कमजोरी छ, बच्चा भएन, त्यही
त्यसो भए पहिलाको दुईटीबाट चाहिँ किन लहटिस् त नि? पहिलाको
भएर लिएर आएको।
दुईटीलाई किन लहटिस् त नि?
मैले लहटाइन, आफै गएको।
तैँले त सौतामाथि सौता सौतामाथि सौता हाल्दै गसे त जान्छ नि त अरू त।
अझै ल्याउने हो, अझै पनि भएन भने
अझ ल्याउने भन्छस्? म भित्र आएको छैन, अझै ल्याउने भन्छस्?
ल्याउ।
यो सोझो हेर्दैमा सोझो रहेछ, सोझो भयो भन्दैमा मलाई त ल्याइ ल्यायो, अझै ल्याउने विचार?
यता सुन,
अब ल्याउने कि नल्याउने?
अनि पहिला कहाँ ल्याउँछ, ल्याउने
यो मान्छेलाई त म
चुप्प के
नगर। ल हिँड, ल जा भित्र ल।
यो मान्छेलाई त म बुहारी नै मान्दिनँ।
अब हामी त गएको भित्र, बुहारी मान्नु नमान्नु तपाईँको अब जिम्मा हो।
ल जाऊँ। बाहिर बस्यो भने यो किचकिच गर्छ।
काम नलाग्ने बुद्धि नभएको छोरा मेरो जन्मेछ यो। बारे अब चिन्ता नमान, सुर्ता नमान, पिर नमान।
माने होइन बा, मानेर नि के गर्ने है अब? कोन सा एकदम राम्रो रूपको धन कमाउने बुद्धिमान एकदम ज्ञानको भएको भए पो त नि भाइ यस्तो केटोले मलाई छोडो बाबु है नि भन्नु। मलाई केही कुराको छैन चिन्ता, कति दिन टिक्दी रहेछ हेरौँला म पनि।
अब नल्याउने ल्याइहालेँ, नआउने नि आइहालेँ, घरमा बुहारी हुँदा हुँदै यो धेरै यो अब यो मान्छे हो कि पशु हो त्यो चाहिँ मैले बुझ्नु सकिनँ। मैले मान्छे नै भनेर सोचेको थिएँ, छोरो मान्छे हो। अझै भयो भयो बुहारी, अब मिलेर बस्नुपर्ने।
मिल्नु न अब तपाईँको कान्छी बुहारी, म त अब हेलाकी बुहारी भएँ, अब मिल्नु उसँग नाति नातिना पाइदिन्छ, खेलाउनु गर्नु भइगयो त। के चाहियो र तपाईँलाई त? सोचे जस्तो भइगयो नि। मलाई पो अब
सोच्या जस्तो र खोज्या जस्तो त अब मलाई पनि छ नि नानी पिर। मेरो अब दुःख गरेर अब सम्झी सम्झिनासँग हात जोडेर मागेर ल्याएर बिहे गरेको बुहारीलाई अर्को सौता हाल्दाखेरि मलाई पनि चित्त कुटुक्क खाइरहेको छ।
टाउको दुखेर फुट्ला जस्तो भयो मेरो त। ल
जो जस्तो भए पनि चुप लाएर बस्नु बुहारी, अब मिल्नु पऱ्यो।
चुप्पै लाग्छु, कराएर पकाएको
अब कराएर नै काम छैन हेर। अब मेरो बुहारी त्यस्तो कमलको फुल जस्तो भएको बुहारीलाई अर्को काहीँ न काहीँको त्यो बाटोमा हिँड्ने भुइँबट्टी ल्याइछ। नाप्ने हो भने 22 इन्ची पनि छैन। त्यस्तोलाई के मन परेर ल्याएको होला? ठुक्क। अब मेरो त अब यस्तो दुःख पाएको बेलामा दुःखको बुहारी हो मेरो। त्यस्तो बुहारीलाई म माया मार्छु? जसै गर, म पनि भन्नु सक्दिनँ। यो अलक्षिण यो छोरो भएर जन्मे होइन, यो मोरो हो, यो मोरो। म पनि हिँडेँ।
टाउको दुखेर।
दिदी, यतिखेरसम्म किन खाना नबनाइकन बसेको?
मलाई सन्चो छैन, जाँगर लागेन, बनाएर खाऊ, म सक्दैन।
अनि यस्तो राम्रो राम्रो गर्नलाई चाहिँ जाँगर चल्ने भात पकाउनु पर्दैन?
मैले मात्रै पकाउन पर्छ भन्ने नि के छ र? अब यो घरको बुहारी म मात्रै होइन के अरे, तिमी पनि यो घरको बुहारी हौ, तिमीले पकाउन भइहाल्छ नि।
म पकाउनु सक्दैन, आगो फुकेर आगोमा पकाउनु सक्दैन मैले।
अब आगोमा पकाउन नसके तिम्रो बुढोलाई ग्यास ल्याइदिनु बुढा, मैले आगोमा पकाउन सक्दिनँ, अब मलाई गाह्रो हुन्छ भन न।
म तिमीहरूलाई पकाएर खुवाउनलाई आएको होइन।
हामीलाई पकाएर खुवाउनु पर्दैन, तिमी आफू खाए भयो, हामीलाई त खुवाउनु पर्दैन।
ए बाहिर बाहिर खान थालिस् कि के हो त्यसो भए?
अब खान्छु त भोक लागेपछि, अब जहाँ पाउँछु त्यही खान्छु, बाहिर न भित्र। अब मलाई
खाइहाल्छ नि दुई तिनवटा। अब छोरछोरी भएको भएको भए पो अब त्यो उसलाई पनि खुवाउनुपर्छ, त्यसलाई पनि खुवाउनुपर्छ, म पनि खानुपर्छ भन्ने हुनु। एक्लो ज्यान हो, जहाँ गएर अगाइहाल्छ नि भन्ने सोच भएको के हो? हामीले चाहिँ खान दिनु पर्दैन पकाएर?
मैले खाना दिन पर्छ भनेर मैले तँलाई टाल्छु पाल्छु, आइज मेरो सौदा भर भनेर मैले ल्याएको होइन के अरे। अब आफ्नो हिसाबले आएकी हौ, अब के हिसाबले आएकी हौ त्यही हिसाबले बस। किन 15 दिन नभइकन बुढो अगाएर तिमीसँग
अगाए पनि नअगाए पनि के भयो त?
खुब ठुला ठुला कुरा गरेको थियौ हिजो अस्ति त।
मलाई भोक लागिसक्यो, खुरुक्कन खाना बनाऊ।
बोक्ने बेम्नी भयो कि भएन, नत्र अर्को खोजेर ल्याउला तिम्रो।
15 दिनमै बोक्ने ब्याउने गर्नुपर्ने, 15 दिनमै जन्माएर दिनुपर्ने तिमीलाई मैले?
मलाई त दिन परेन, तिम्रो लोग्नेले चाहिँ अर्को खोज्छ भन्ने कुरो।
तिम्रो यस्तै ऊ भएको भएर त त्यही भएर साउता ल्याएको रहेछ दिदी, धेरै ऊ नगर्नु।
त्यही त नि, म त यस्तै छु, तिमी राम्री मान्छे, तिमी सज्जन मान्छे, पकाऊ, तिम्रो ससुरोलाई नि खुवाऊ, तिमी पनि खाऊ। मलाई सन्चो भएन, पेट दुखेछ, मैले केही सकेको पनि छैन।
अनि तिमी चाहिँ के गर्ने विचार छ त? के यहीँ कोरीबाटी गरेर मात्र बस्ने विचार छ?
अब के गर्ने त अरू, अब सन्चो भएन भनेर जिङरिङ जगल्टा फिजाएर बस्ने कुरा नि भएन के अरे, कोरीबाटी त गर्नै पर्यो त के अरे नि। अनि
नाटक देखाएको होला नि, नाटक पारेको होला, पकाउनु पर्ला, काम गर्नु पर्ला भनेर।
तिमी नआउँदासम्म इन्ताकासम्म पकाएकै हो, खुवाएकै हो, गोठा गाई बस्तु नि हेरेकै हो।
अब तिम्रो पालो, अब तिमीले हेर, गोठा गाई बस्तु नि हेर, घर पनि हेर। म मन लाए यता बस्छु, मन नलाए माइत जान्छु। अब मेरो भाग खोसेर मेरो ठाउँ खोसेर तिमी आछौ भने त अब गर्न पर्यो त तिमीले पनि।
म जानी जानी आएको होइन, तिम्रो पहिले मलाई ऊ गरेर फसाएर ल्याएको हो।
फिर्ता जान पनि त सक्थ्यौ नि, तिमी कन्ने केटी नै थियौ, तिमी फसिएरै आएको हौ भनेदेखि त तिमीले तिम्रो उही बिहा गर्ने बेलामा नि किन स्वात्त पहिला आउन पर्थ्यो? बाआमालाई घर जा, मेरो घर गएर बाआमासँग कुरा गर, मेरो बाआमासँग कुरा गरेर मात्रै म गर्छु भन्न सक्थ्यौ। तिमी इमान जवानको हुन्थ्यौ भने।
ए भनेको हो मैले,
कलिलो पाठो र छिप्पिएको बोको देखेर चिन्दैनौ तिमीले।
हामीले त चिन्दिनौँ किन यसरी उमेर ऊ भएको त भन्दा बुढे कन्या बसेको नजानेर कसैले केटी पट्याउँदैन, कसैले दिँदैन, छोरी दिँदैन। हाम्रो बाले पनि खालि बुहारी चाहियो मात्रै भन्ने, खोजेर दिनु सक्दिनँ भनेर मलाई बहाना बनाएर लिएर आएको हो। म जानी जानी पछि पछि लाएर घरमा बुढी हुँदा हुँदै म जान्छु भनेर आएको होइन।
ठिकै छ नि त, अब तिमी पनि जानेर आइनौ, म पनि जानेर आइनँ। मलाई त झन् ससुराले खोजेर ल्याएका हुन्। अब काम नि गर, अब काम त गर्न पर्यो, बुहारी भएर आइसकेपछि त काम नगरेर त भएन।
सक्दिनँ, तिम्रै बुढालाई अरायो हुन्छ।
मेरो बुढो किन हुन्थ्यो र? मेरो हुन्थ्यो भने तिमी किन आउँथ्यौ र?
अनि हिजो चाहिँ बारीको पाटामा गएर चाहिँ किन के के खुसखुस खुसखुस कुरा गरेको त तिम्रो बुढा होइन भने?
मैले केही खुसखुस कुरा गरेको होइन, पैसा माग्न आएको थियो, मैले पैसा छैन भनेको त्यही हो। अब उसले मसँग पैसा माग्न आएको थियो। अब तिम्रो लोग्ने हो कि मेरो लोग्ने हो कि अब साझेदारीको लोग्नेले?
कसले पैसा मागेको? ए केलाई पैसा चाहियो अरे त त्यसलाई चाहिँ फेरि
मैले त म त्यस्तो जिज्ञासा मलाई कोहीसँग राख्न नि मन लाग्दैन। किन चाहियो, केलाई चाहियो, कसरी चाहियो, के कालाई चाहियो, मलाई त मतलब नि हुन्न। मैले त्यस्तो सोध्ने खोज्ने पनि गर्दैन। अब थाहा भएन, म त खोइ सोद्धा नि सोधेन, तिमीले सोध न। तिमीलाई रिबन लेभेन्टी टिकी किनिदिनलाई होला नि त, अब राम्री बुढी पाखा भने जस्तो अब ब्याउने बोक्ने गर्ने होला भनेर होला नि त।
किनिदिन्छ कि मैले चाहिँ उसलाई किनिदिनु पर्ने हो। मैले ऊ देखिसक्यो दुई तिन नहुँदै तिमीहरूको हालत उसको हालत कस्तो रहेछ भन्ने कुरा।
तिमीहरूको हालत त नाजुकै छ। अब जुन भन्ने छोरा मान्छेले कमाउँदैन, बा बुढा भइसके, म एउटीले कता कता गरेर कमाउने हो र। त्यही नि धन्न धान बाँकी थियो र चामल देख्न पायौ, नत्र त हाम्रा घर त कोदाको ढिँडो मकैको फाँडो खाएर बस्नुपर्छ। आदत लगाऊ।
गतिलो हुनु पर्यो नि, स्वास्नी पनि गतिलो हुनु पर्यो नि। स्वास्नीले अलिकति ठिक ठाउँमा राख्नु जानेको भए त अहिले यो दिन देख्नु पर्थ्यो, अर्को हुलाउनु पर्थ्यो।
त्यही त नि, म त अगतिलै भएँ, मैले त लोग्नेलाई ठिक ठाउँमा राख्न सकिनँ। तिमीले राख, अब तिमीले यो घरलाई उठाऊ। के भयो त अब, मेरा सन्तान नि छैनन्, अब मैले पाम्ला भन्ने नि भइन। अब उठाऊ, लोग्नेलाई ठाउँमा राख, कमाउन लगाऊ, गर नि त तिमीले मैले नसकेको कुरा। तिमी त एकदम जान्ने बुझ्ने ट्यालेन्ट मान्छे रहेछौ त, भइगयो त अनि।
खुसखुस खुसखुस गरेर बारीको पाटामा गएर के के चाहिँ ऊ बोल्न चाहिँ सक्ने, मेरो अगाडि चाहिँ यस्तो उस्तो भन्न चाहिँ नसक्ने हो र, नजान्ने हो र?
के उसले यस्तो भनेको के त पिर नगर, त्यसले छोरछोरी पाएपछि त्यसलाई म लहर दिन्छु अनि तँलाई म राखौँला भन्नुभएको के।
ए त्यही भएर हो, लु त्यस भए म स्याहारौँला भनेर तिमीले पनि त्यस्तै भन्न थाल्यो होइन?
अँ त्यही भनेको। अँ
त मैले 9-9 महिनासम्म बोकेर तिमीलाई मैले पाएर म चाहिँ पछाडि हात लाएर जान्छु जस्तो लाग्यो क्या हो?
खै उसले त अब अगाडि शङ्ख पछाडि बाँसको कुन्नी के लगाएर लग्छु भन्थ्यो के रे। अब के लगाएर जाने रहेछौ, के लगाएर लग्ने रहेछौ त, त्यो त तिमीहरूले जाने। अब मैले त
कसले चाहिँ के गर्दो रहेछ मैले जानेको छु। घरमा मात्रै आओस्, काम मुन्ट्या हो। अहिलेसम्म बिहानै निस्केर कहाँ गएको मान्छे, स्वास्नी दुई दुईवटा स्वास्नी छ, बाउचा पाल्नुपर्छ भन्ने सोच नभएको मान्छेले स्वास्नी चाहिँ किन मुसाले जस्तो ल्याएको हो, बटुलेको हो?
के थाहा त अब किन बटुलो, केलाई बटुलो।
कि तिमीले योसँग बस्नु पर्दैन, दुई दिन राम्रो गरेको जस्तो गर भनेर भगाइस् क्या हो?
अब मैले चाहिँ अब पाहुनी भइसकी छ अरे, अब तिमी बस्न पर्दैन योसँग, जाऊ, यसले छोरछोरी पाउँछ, तिमी नबस, यो घर छोडेर जान्छ, अनि यो गइसकेपछि म तिमीलाई फोन गर्छु अनि तिमी फर्केर आउला बुढा, जाऊ मेरो बुढो भनेर मैले पठाएँ के।
के विश्वास खुसखुस खुसखुस कुरा गरेको त सुनेको थिएँ।
त्यही त अब मेरो अन्डरमा बस्छन् त्यसरी, मैले भनेको मान्छन्। अब मैले त पठाउँछु त हो, तिमीलाई नि मैले ल्याऊ भनेर सिकाएर पठाएको, तिमीलाई नि आऊ भनेर मैले ल्याएर घरभित्र हुलेको, अनि पठाउनु त मैले।
धेरै बाङ्गो बाङ्गो कुरा नगर मसँग, ऊ के अरे सिधा सिधा कुरा गर्ने मसँग।
अब सिधा त तिमीले कहाँ बुझ्छौ र कुरो, बुझ्छौ र सिधा कुरो?
के म लाठी छु र?
बाठी भएर त सौता बन्न आएकी हो नि, लाठी भएको भए त किन?
के तिमी छ भनेर तिमी बिहा गरिसक्यो, घरमा बच्चा नपाउने स्वास्नी छ भनेर थाहा हुँदा हुँदै भनेको भए त थाहा हुँदा हुँदै आउँथेँ म। त्यो जब सुहाउनु न दाउनु, सुहाउनु न दाउनु को ऊ छ, लोग्ने छ, स्वास्नी भने यत्रो मैदाको पिठो जस्तो छ, ऊ
खै थाहा पाएर आयो कि थाहा नपाएर आयो?
त्यही त तिमी छेउ त नि फापरको पिठो जस्तो लोग्ने स्वास्नी मिलेका जोडा मिलेको कति राम्रो भइगयो त।
धेरै त्यहाँ ऊ गर्ने होइन, मलाई भोक लागिसक्यो, चिया बनाउनु कि खाना बनाउनु कि, मलाई भोक लागिसक्यो।
अब मैले केही बनाउन सक्दैन, मैले बनाउँदैन, बनाऊ खाऊ के गर्ने हौ घर, मलाई मतलब नि भएन।
यस्तो जाबोको घरमा त के यो मुर्दार कहाँ मर्यो होला ए भगवान्।
बुहारी, ए भाइ कहाँ गएछ? बोल्दैन।
कान्छी बुहारी भन्नु के,
अनि खाना पकायो त बुहारी?
पकाएको छैन मैले त,
पकाएको छैन रे। अनि के गरी बसिरहेको छौ?
नाचेर बसेको, छम छम नाचेर बसेको। तपाईँको जेठीबुहारीलाई भन्नु नि, हिजोसम्म त
अनि तिमी त अनि म पकाउँछु खानिदिन्छु भनेर आएको होइन?
सक्दिनँ म कसैलाई खुवाउँछु, कसैलाई पकाएर खुवाउँछु भनेर आएको होइन म।
कस्तो छ? अनि के गर्न आएको त? के गर्न आएको यहाँ?
तपाईँको छोराले फसाएर यहाँ आइपुगेको।
अनि फसा त ल्याएछ त,
निस्केर गयो भइहाल्यो, बस्न मन नलागिकन यता।
हिजो निकालेर पठाएको भए हुन्थ्यो नि त, जान्थ्यो त। अहिले चाहिँ रात कटिसकेपछि चाहिँ निस्केर गए हुन्छ नि रे,
रात हामीले कटा भनेको होइन के अरे, महिनै कटाउन लागिसक्यो। कति महिना भयो यिनी आएको? 15-20 दिन भयो कि महिना दिन भयो?
जतिसुकै महिना होस् न।
अरू कुरा नजान। खाना पकाएको भए खाना ल्याऊ, खाना खान पर्यो, भोक लागेको छ होइन भने छैन भने पकाउ छिटो त्यहाँ गएर।
रात काटिने के हो?
सक्दिनँ, आफै पकाए हुन्छ। हिजो अस्ति त म नहुँदा त भोकै बसेको छैन होला।
धेरै जाने नभए।
हिजो अस्ति चाहिँ बुहारी छैन, बुहारी भन्दिनँ म, यो मान्छे यत्रो दुई फिट्टीको भन्थ्यो त, अहिले त बुहारी।
अनि अब छोराले नल्याउनु ल्याइसकेपछि त अनि के चाहिँ भन्नु त? अब बुहारी होइन त छोरासँग आएपछि ऊ जेठी बुहारी, तिमी कान्छी बुहारी, ल दुइटा बुहारी छ।
दुश्मन।
ल अब घरमा आइसकेपछि के के गर्नुपर्ने हो? कुरुक्क खाना पकाएर ल्याऊ,
त्यही तातो पानी मात्रै, त्यो मकैको त्यही कुहिएको पिठो रहेछ, त्यही पिठो हालेर त्यही खोले बनाएर दिन्छु म। न त किचनमा मसला छ, न त खोर्सानी छ, न त के छ, न तेल छ, के माटोको उसको खरानीको बनाएर दिउँ मैले?
खोजुक्क गएर त्यो घरमा के छ त्यो किचनमा हेर्ने,
त्यो त जसले भान्सा गर त्यसले,
छैन भन्दैछु मैले।
त्यो हेर्ने नभए भन्ने छोरालाई।
जसले भान्सा गर त्यसले किनेर ल्याउने हो के?
ए त्यसो भनेपछि तिमीहरूको सन्तानलाई मैले खुवाउनलाई, मैले कमाएर ल्याएर खुवाउनको लागि म यो घरमा भित्रेको हो?
के थाहा त के को लागि भित्रको हो?
अनि के को लागि आएको भने के?
नामर्दाको ऊहरू भिखारीहरू।
नामर त भेगा त तिमी भएको छौ।
म किन के म आउँदाखेरि मैले सबै नुन खोर्सानी तेल सबै मैले बोकेर आउनु पर्ने? पहिले आउँदाखेरि त्यस सबै बोकेर लिएर आउने?
त्यो मुख चाहिँ बोकेर नल्याए हुन्थ्यो नि, मुख चाहिँ काटेर छिलाएर आएको भए हुन्थ्यो नि, पेट झिकेर मेरो आएको हुन्थ्यो नि,
तिम्रो राख न नामर्द बुढा भिखारी।
मैले त बोकेरै लिएर आएको थिएँ के अरे।
तिम्रो बुहारीले चाहिँ बिहा गरेर ल्याएको बेलामा चाहिँ थुथुना छोडेर आयो होला, पछि ल्याएर जोडेको होला होइन?
अनि पो सम्झ्यो त कुरा। त्यहाँ जान्न भए।
जानी सानी होइन, खुरुक्कै किनेर ल्याइदिनु भए पकाइदिन्छु, नभए सक्दिनँ म, भित्र केही पनि छैन रहेछ।
तिम्रो लोग्नेलाई भन न त।
तिम्रो नि लोग्नेलाई भन, तिम्रो त पहिला त तिम्रो लोग्ने हो नि त नि, के को मेरो मात्रै लोग्ने?
मैले त भन्दैन के, मैले आफूले,
भन्दिनँ भने भोकै भयो, मर्न त, बस्न त, मर्न त भोकै, के को मलाई तनाव?
म त बस्छु बुढो बा।
के मैले ससुरा पाल्नलाई, मैले सौतालाई पाल्नलाई, लोग्नेलाई पाल्नलाई म यो घरमा भित्रेको? मैले सौता छ भनेर थाहा भएको भए म आउँथ्यो?
अनि के को लागि आएको, किन आएको, के छ?
के को लागि आउनु नि?
अनि मेरो छोराको चाहिँ के छ त्यहाँ अमूल्य कुरो?
केही पनि छैन, के हुनु नि? म ऊ भयो, म धेरै बुढो भयो, उमेर गयो, कसैले नै बिहा गरेन, बिहा गर बिहा गर भनेर कराए, तिमी रहेछौ, म तिमी मन पर्यो, मसँग बिहा गर्छौ कि भने, मैले अर्को बुढी छ कि भन्दा छैन, मैले बिहा गरेकै छैन, मेरो बुढो भएको बुवा एक्लै हुनुहुन्छ, मम्मी पनि हुनुहुन्न भनेर मलाई त्यसरी फसाएर ल्याएपछि त हुन नि त, अब उमेर गएको मान्छेले त अलि राम्रो गर्ला कि भन्ने सोच भएर आएको म।
ए बाबा, तिम्रो सोचाइ कस्तो हो त नि? किन तिमी नि घरबार बिग्रेर बसेको हौ र?
सोध्न हिँड नि त मेरो माइतमा, सोध्न हिँड।
हो, तिम्रो माइतमा त्यस्तो घरबार नबिग्रेर तिमी कन्या केटी थियौ भने त तिमीले के मिल्दो छैन? सबै कुरा मिल्दो छ।
खै के भन्यो?
तिम्रो बालाई लिएर
मैले भनेको तिम्रै पहिले हुँदैन, त्यस्तो गऱ्यो भने म यस्तो नराम्री छन्, मलाई तिमी दिँदैनन्, यसरी भागेर गयो भने जसरी नै स्वीकार्छन् तिम्रो बाआमाले भनेर मलाई लिएर आएको हो, नपत्या सोता हुन्छ तिम्रो पहिल्यै।
अब भइगयो त, उसले सबै कुरा चित्त बुझाएर ल्याएर रहेछ त, अब नि चित्त बुझाएर राख्ला नि त, अब चुप्प लगाएर बस नि त।
किन मलाई किचकिच गरेको त? मैले बोकेर लिएर आउनु पर्ने त? म पनि त अर्काको छोरी हो।
म पनि त हो, तिमी मात्रै हौ र।
मैले के यो घरको भनेको छ त तिमीलाई पनि? म यो घरको अर्काको छोरी यो घरमा भित्रिन आएको हो। आउँदाखेरि दुनियाँ कसै छोरी मान्छे बिहा गरेर ल्याउँदाखेरि राम्रो गरेर बिहा गरेर ल्याउँदा पनि भगाएर भागेर आउँदा पनि कसैले खानेकुरा चाहिँ बोकेर आउँदैन। यति याद गर कि तिमीले सबै बोकेर आएछौ।
ल्याए त के, मैले त तुराने आउँदाखेरि होइन बा रोटी कसार, अझै कसार बिहाका कसार बाँकी त्यति कसार नि पठाइदिनु भएको थियो, अर्सा पुरी घुम सेलरोटी अनि के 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 हो तरकारी कुराउनी अलिअलि ल्याएको थिएँ मैले।
त्यो झिकेर खाऊ न त, थन्काएको होला माथि उसमा।
अँ थन्का छु माथि बुइकलमा छ, जाऊ तिमी खाऊ।
मैले खानाको लागि उ गरेको भने तिमीहरू ससुरा बुहारी भोक्यो होला, त्यही झिकेर खाऊ। नभए त त्यो खाएको निकालेर टोइलेटमा होला, त्यो टोइलेटबाट झिकेर खाऊ। सक्दिनँ म, कसैलाई पाल्छु भनेर खुवाउँछु भनेर आएको होइन।
पाल्छु भनेर खुवाउँछु भनेर नआएको के को लागि आएको?
धेरै नकराउनु है मलाई, रिस उठ्छ मलाई।
धेरै मुख नचलाऊ हेर, छोराले ल्याएको भएर बुहारी भनेर थम्याएको छु, अहिले फेरि त्यो मुख च्यात्नु पर्ला।
ससुरा ससुरा भन्दिनँ। त्यही त छोएर देखाउनु त ससुरा भएर बुहारीलाई मुख च्यात्छु भन्नलाई अलिकति लाज हुन्न तपाईँलाई? तपाईँको जेठी बुहारी सोझो भयो भन्दै म त्यति साह्रो सोझो छैन म, त्यति विचार गर्नु।
अनि ससुरासँग बुहारी मुख ठाडठाडी मुख चलाउनु जवाफ लाउनु मिल्छ?
अनि ससुरा भएर नि मैले ल्याएर मैले कमाएर मैले खुवाउनु परेपछि ससुरा भएको के अर्थ भयो? सौता भएको के अर्थ भयो?
बुढाबुढीमा
पोइ भएको के अर्थ भयो? तपाईँको छोरा जहिले नै लगर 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 हिँडेर त्यो लफङ्ग बनाएर मात्रै राख्नु खोज्ने तपाईँले?
बुढाबुढीमा
सुतेर खानु भनेर कसले दिन्छ यहाँ तिमीलाई?
मैले खुवाउँछ, जतिवटा बुहारी ल्याउँछ त्यतिवटाले कमाएर खुवाउँछ भनेर आ गरेर बसेको चाहिँ ससुरा यस्तो बुढो भए पनि अलिकति सोच विचार गर्नु पर्दैन? मैले खुवाउनु पर्ने कमाएर? यस्तो कहाँको चलन ल्याउनु भएको क्या?
के को लागि आयो? के को लागि आयो? के गर्न आएको?
नाच्न आएको, यो घर घपलक्क टिपेर लानलाई आएको म।
नाच्नु सक्छौ लानुलाई?
सकिहाल्छु नि, किन सक्दैन? यस्तै के को लागि आएको, के को लागि आएको?
त्यो मुख चलाएको त होइन नि फेरि, मुख त त्यो एक पाउको जिरो फड्का जस्तो हुन्छ, कार्यालयमा गाह्रो हुन्छ भारी। खुरुक्क गएर खाना पकाउने हो कि कमाएर ल्याएर पकाउने हो कि जमाउने हो कि?
मैले पकाउनु होइन, भरे बेलुका म अहिले एकछिन म घुमेर आउँदाखेरि खाना पाकेन भने दुईवटा बुहारी मिलेर सोझो भयो भनेर हेप्या होला त्यो जेठीलाई पनि दुईवटा बुहारी मिलेर यो बुढाको हालत के बनाउँछु मैले हिँडेको म।
मैले त केही गर्दैन बा, त्यसले जेसुकै गरोस्। म अब थाकेँ जिन्दगीदेखि, तपाईँको छोरादेखि म थाकिसकेँ। अब म चुप्प लाग्छु, बस्छु, भोक लागे छिमेकमा गएर खान्छु, गोठा गाई करा होला नि ढुवा ढुवा। अब मैले केही सक्दैन अब बा।
त्यही त, त्यो सोझो देखेर हेपे के, सोझो देखेर यसले के गर्दो रहेछ मै हुँ भने होला।
अब मलाई गर्न सम्मान गरो अब।
ए त्यस्ता मै हुँ भने त कति आए कति गए के थाहा यसलाई। कमाउने जमाउने खाने गर्नुपर्ने हो कि मुख चलाएर मात्रै कसले खाने रहेछ? हेरौँ न, म पनि
हुन्छ,
हेर्नु छ के बुहारी, तिमी चुप्पो लाएर बस न।
अब बसेर के गर्नु त बा, गोठा गाई भोका खान्। अब तपाईँ गएर गाईलाई घाँस हालिदिने हो कि तपाईँको छोरो घाँस हालिदिन गएको हो कि के हो अब बुझ्नु।
के अर्को आएको छ नि, अर्को आएको छ काम गर्ने मान्छे, त्यसलाई लगाउने हो सबै कुरो।
गई त बाहिर कता गई देख्नु भएन, कता गई?
यहाँको घरको टन्ठा लन्ठा देख्दा देख्दै अब यो गर्न नसक्ने होला निस्केर गइहाल्ने।
तपाईँको छोरो चाहिँ कहाँ गयो फेरि? अर्की स्वास्नी खोज्न गएको त होइन नि?
के ठेगान त्यसको, के ठेगान?
जेसुकै गरोस्, म त अब डिभोर्स गर्छु क्या बा, मलाई कागजपत्र गराइदिनु, त्यसपछि म माइततिरै जान्छु, उतै बस्छु। यस्तो मान्छेसँग मेरो जिन्दगी जान्न। आज सुध्रेला भनौँ भोलि सुध्रेला भनौँ, यो जिन्दगीमा नसुध्रिने भयो। मलाई बानी नि भइसक्यो सहनी हुन त, अब जोसुकैले जेसुकै गरून्।
अब यस्तो भयो अब डिभोर्स दिने डिभोर्स माग्ने भन्ने कुरा नगर, तिम्रो पूर्ण अधिकार छ।
के गर्ने बा, अधिकार मात्रै भएर जबरजस्ती खोसेर लिएको अधिकार के अधिकार?
ल, जे कुरो पनि हाँसेर कसले दिन्छ?
मलाई खोसेर लिनु पनि छैन है चाबो, एउटा के नबिर्सिसक्नुको के न के
हाँसेर ला खा भनेर कसैले दिन्छ? केही लिनुलाई बारी केही गर्नुपर्छ, केही अगाडि बढाउनुपर्छ, केही सङ्घर्ष गर्नुपर्छ, अब अनि समस्या आउँछ, समाधान हुन्छ बारी।
दिन्न हे ल त नि बा ल।
त्यो पो त कुरा।
आउ नानी जाउँ, लडौली है राम्रोसँग हिँड।
के गर्नु अब, बिहे गरिहाल्यो, अब आनन्द भयो।
अब त खुसी हुनुहुन्छ होला नि।
अब यस्तो खुसी छु, त्यो खुसी भएर चाहिँ भन्दैछु त।
अब आज त खुसीको दिन, खुसीको दिन, खसीको मासु ल्याएर खुवाउने होला नि।
कि खुसी छैन कि आफू? खसीको खुवाउला, माछा खुवाउला भइहाल्छ नि त्यो। हिँड छोरी, लडिन्छ है।
कति टाढा हो र अब घर?
घर अब यस्तै हो, गाउँघरमा अलिक टाढै छ, आइपुग्नु लाग्यो नि, के टाढो भन्नु त। खुट्टा दुख्यो क्या हिँड्दा हिँड्दा।
यी नजिकै हो भन्नुहुन्थ्यो त अस्ति न त।
त्यही त अनि भन्ने बाना हो नि।
बोक्नु क्या छोरीलाई बोक्नु, अब बोकेर लग्दा भइगयो नि।
घर आइपुग्यो, आउनु लाग्यो, किन पर्दैन।
को हो त नि उहाँ चाहिँ यहाँ बसिरहनु भएको त?
तिम्रो त आफ्नै नाता पर्ने के नाता।
को हो र नाता पर्ने भने?
नाता को पचन को अब छिमेकी भन्न नि भइन, अमाजु हो भन्न नि भइन, नन्द हो भन्न नि भइन, अब सौता दिदी भन।
बसल छोरी
सौता दिदी।
अब मलाई त बानी लगाइसक्यो, पिर पनि लाउन छोडो। यिनी को हुन् त नि यिनी?
अनि तपाईँले त बुढी छैन भने होइन?
मेरो छोरी हो,
ए बुढी म मात्रै कहाँ हो र, अर्की ल्याएको एक महिना कि 15 दिन नि भएको छैन, फेरि तिमीलाई ल्याइसकेछ भगवान।
के भन्दै हुनुहुन्छ उहाँले?
के भन्ने छ? उसले जे भनेछ ठिक छ, अब उसकै कुरा सुन्ने हो अनि मेरो कुरा पनि सुन्ने हो, मान्ने हो।
बा
तपाईँको गर्दनको मयाल निकालिदिन पर्ला अहिले। अनि तपाईँले चाहिँ के अरे छैन मेरो बुढी, पहिले घरबार बिग्रेर गइसके, कोही पनि छैन, बच्चा पनि भएन, बच्चा नभएर गएको भनेको होइन तपाईँले पहिले?
यी के यी बुहारी रे के तपाईँकी बुहारी?
अनि
के हो यो पारा, के हो, को यो, को मान्छे ल्यायो फेरि अहिले?
के हो बा तपाईँको छोराको पारा?
फेरि बुहारी लिएर आएको,
उहाँको छोरा भन्ने चाहिँ तपाईँलाई कसरी थाहा थियो र उहाँ तपाईँको छोरा भन्नुहुन्छ त?
बुहारी?
अनि तपाईँले बा भनेपछि चाहिँ नि को पर्छ त नि?
मेरो माइतको बा पनि त हुन सक्छ।
माइतको बा चाहिँ कसले ल्याएर यहाँ घरमा फाल्छ?
होइन होइन,
घर जोइ बसेको हो क्या यो त?
बस्छ घर।
अहिले कतिवटा बुहारी ल्याएको भने?
मेरो बाउ हो क्या गर्यो बल्ल तिनटी भएको छ।
कतिवटा? तिनटी रे।
अगाडिका दुईटी त भागेर गएका हुन्, आउन नि सक्छन्।
अनि यो सबै ल्याएर थोपार्ने के मुसाको बच्चा जस्तो मुसाले मात्रै मङ्सिरलाई सातवटी ल्याउँछ भन्थे, त्यस्तै गर्न लाग्छ क्या तैँले भने।
अनि यो अलक्षिण्याले त फेरि ए
म मुसा होइन, तपाईँको छोरो भइ भइ कहाँ मुसा हुन्छ? म मेरो काम ल्याउने हो।
होइन, के को हल्ला र खल्ला हो फेरि?
अरे बाउ
ल हेर ल,
हल्ला खल्ला
ए मै राम्री, तै अगतिली, तै खराब भक्ति, आफ्नो लोग्नेलाई त चुप्प लागा क्या एकछिन।
सौता लिएर आएको अर्को
त रिजाउन नि जान्नुपर्छ, फकाउन नि जान्नुपर्छ, जम्मै जान्न।
कति कराउँदो रहेछ।
तिमीले त जान्दा जान्दै नि सौता ल्याएको त फेरि। होइन साँच्चै तिमीहरू त जुन आन्दा नि तिलहरी लाएर आउँछौ, तिमीहरूलाई तिलहरी चाहिँ यसले हालिदिन्छ कि आफ्नै लाएर आउँछौ त?
आफ्नै हो नि, आफैले दुःख गरेर लाएर आएको।
यो मैले
तिम्रो
मेरो त यो
कहाँबाट हो, घरै त उहाँहरू किनिदिएको, घरै आउँथ्यो उहाँहरू किनिदिएको, दुइटैले किनिदिएको नि।
कसले? तिमीले?
के गर्नु अब, अबसम्म सुको छैन।
होइन, अलिकति लाज सरम हुँदैन? ऊ के अरे, ऊ हुँदा हुँदै मलाई ल्यायो, मलाई ढाँटेर ल्यायो, अनि म हुँदा दुई दुईवटा हुँदा हुँदै उसलाई कसरी के भनेर ल्याइस्?
अब उसलाई पनि मलाई मन परायो, मैले पनि मन पराएर ल्याएँ।
मलाई त यसले के अरे मेरो बच्चै, तिनीहरूले बच्चै जन्माएनन्, पहिला गइसके, घरबार बिग्रेर हिँडिसके, तिमी हिँड, अब यो छोरी पनि रहेछ, अब जन्म भएन भने पनि आनन्दै भयो, यसो सन्तान चलाउने भइहाल्छ भनेर ल्याएको हो, कोही
यता सुन, होइन
ए मलाई ल्याएको बेलामा,
पनि छैन भन्थ्यो।
हात चाहिँ नहाल है,
मलाई ल्याएको बेलामा के भनेर ल्याएको थियो? उसलाई पनि त्यस्तै गरेर तँलाई मुसा जस्तै हुन्छस्,
पख पख
मार्छ क्या,
मुसा जस्तै हुन्छस्।
मैले
नहाल होला।
तँ नमर्दा त नमर्दा त धेरै नमर्दा हुन्छस्।
यहाँ कुरा गर्नुपर्छ, यहाँ कुरा गर्नुपर्छ, यहाँ हात नहाल, चुप लगा लगा, खालि कराउनु, हात हालेर समस्या समाधान हुन्छ?
उता छोड्नु बा, म त्यो म ल्याउँदाखेरि चाहिँ कस्तो थियो?
म त यस्तो झगडा
के बस्ने हो?
पख,
हो भने त यस्तो दुईटा दुईटा यहीँ रहेछन्, म त बस्दिनँ
तँलाई अलिकति लाज शरम हुन्छ हुँदैन?
त्यो हात हालेर समस्या समाधान हुँदैन क्या?
हुन्छ कि हुँदैन? समस्याको होइन, यो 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 यो
के कुरा गर्ने हो र यत्रो तमासा।
होइन, तैँले गर्नु खोजेको के भने क्या?
मैले भनेको कुरा बल्ल थाहा भयो होइन? ऊ के अरे सोझो भएर पो
मैले गर्नु खोजेको अब
नबोलाऊ क्या, पालै पालो बोलाऊ। कसका कुरा सुनौँ मैले? तिम्रा सुनौँ कि तिम्रा कि तेरा कुरा सुनौँ मैले?
त त्यही भएर यस्तो सोझी भएर हेपेको भनेर मैले उहिलेदेखि भनेको होइन तँलाई।
अब तिमी त एकदम टाठी बाठी छौ त फेरि, तिमी हुँदा हुँदै किन हेपो त तिमीलाई?
अब मैले लिएर आऊ भनेर पठाएको त के भनेर ल्याएँ?
मैले चाहिँ लिएर आऊ भनेको थिएँ र।
बस बस, छिटो बस, छिटो बस, छिटो बस।
नटाना नटा
तँ बच्चाको आमा बोकेर ल्याउनु तँलाई अलिकति पनि हुँदैन।
हात हालेर कुटेर यसले समस्या हुँदैन।
यो ससुरो बा पनि भन्दिनँ म।
चुप बस्छ त्यहाँ, एकछिन बस्छ त्यहाँ।
बच्चा आमा बस चुप लाएर
ससुराबालाई हात हाल्ने हुन्छ?
के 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 हेर्न आएको तँ चाहिँ? यो बच्चालाई
अनि तिमी चाहिँ के गर्न आइछौ त?
मैले चाहिँ ढाँटेर ल्याएको।
तिमी पनि त सौतैमाथि आएको हो रे त।
ल ल ल, मिलेर बस्ने, झगडा नगर्ने।
कति झगडा गर्छ?
झगडा होइन, तँ चुप लाएर बस्ने दिदी।
होइन होइन, तिमीहरूको बुढाबुढी मिलेर ल्याएको हो नि यहाँ।
ल ल ल ल ल ल ल ल बस त्यहाँ बस,
बालेर छोड्छु तिमीहरूको। यो बच्चा बुद्धि आउने
किन
नपिट अझ,
अझ किन
हिर्काउने हो त नि बच्चालाई?
नपिट नपिट नपिट
अलिकति
ए छुटेर
मेरो छोरीलाई चाहिँ किन हिर्काउने?
नपिट भनेर हुन्छ, नपिट भनेर हुन्छ।
त्यहाँ बस बारी।
साइलेन्ट भयो के, साइलेन्ट म जस्तै भयो।
आफू चाहिँ किन सौता आएको त? तिमी पनि त यही लट्ठ्याएको,
मलाई त म त कन्या केटी आएको हो, मलाई त ढाँटेर ल्याएको हो।
मलाई पनि ढाँटेर छैन,
अनि तिमी त घर बिग्रेर छोरी भएको मान्छे रहेछ त।
घरबार बिग्रेको हो, पहिला गइसके छैनन् कोही पनि भन न, लिएर आएको यिनले।
यो धुधुनाले, यो धुधुनाले, यो धुधुनाले
हात नहाल, बस।
आफू चाहिँ कन्या केटी भएर यस्तो जखरेको बुढोसँग किन आएको हो त नि?
हामीले त ढाँटेर ल्याएपछि ऊ गर्नु परेन, आउनु परेन।
मलाई नि ढाँटेर आएको त हो नि, कोही पनि छैन भन।
तिमी के देखेर आयो?
के देखेर आउने हो नि? देखेको त होइन केही पनि।
यो ससुरा भनाउँदो हेर न, जतिखेर नि म आउँदा पनि के देखेर आएको।
यता
तपाईँको छोरालाई चाहिँ सोध्नु न के देखेर ल्याएको, किन
ए झगडा नगर्नु के,
यता सुन।
ल्याएको भनेर।
झगडा नगर्नु, यसलाई त म पनि छोड्दिनँ यसलाई त।
फेरि झगडा।
भयो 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 भयो, झगडा न झगडा न झगडा न झगडा नगर।
किन लिएर आएको दुनियाँको छोरी?
आऊ न हो दिदी, तिमी पनि उठ, किन
यो रिसाइ गर, रिसाइ गर।
त्यो
किन ऊ गर्छौ? यस्तो यस्तो गरेर ल्याएको देख्दै मजा लागिरहेको छ क्या हो।
होइन हो,
दुनियाँको छोरी चाहिँ तिमीले चाहिँ किन लिएर आउने?
अब मैले ल्याइहालेँ, अब मिलेर बस न।
यता सुन छोरा,
अझ मिलेर बस भन्नलाई त अलिकति ऊ हुन्छ है।
यहाँ सुन, यता एकछिन मलाई यिनलाई कुरा सुनाउन दिनु त।
बाबा यता सुन। म 2 मिनट
मलाई चाहिँ 2 मिनट बोल्न दिनु भए। यहाँ तिमीले भन्यौ नि मलाई आइजा बोल, किन चुप्प लाएर बस्छस्, तँलाई रमाइलो लाखा भनेर। दुःख मन त मलाई त आउँदा नि त त्यत्तिकै दुःख लाग्यो। छोड के, केही गर्दिनँ तिम्रो छोरीलाई।
म जान्छु, बस्दिनँ म।
दुःख त मलाई तिमी आउँदा पनि उत्तिकै लाग्थ्यो, यो आउँदा नि उत्तिकै लाग्थ्यो, अब आउने आउँदा नि उत्तिकै लाग्छ। बोलेर के हुने रहेछ र? तिमीले बुझेथ्यौ मेरो कुरा? मलाई अघि बिहानसम्म के भन्थ्यौ त? त्यस्ती अबुझ त लाटी, अहिले नि भन्दैछौ त लाटी भएर हेपेका। तिमी त बाठी छेउ त, तिमीलाई किन हेपे त?
नमर्दा त उसले जस्तो
तिमी त बाठी मान्छे हौ त।
यता सुन बारी, मेरो कुरा के छ भने अब बल्ल बल्ल घरमा एउटा जेठी बुहारी ल्याइयो,
ल भन्नुभयो तपाईँ पनि। अब जेठी के को, म पनि जेठी माइली साइली हुँ क्या म त। यो काइली, तिमी कान्छी।
अनि ल्याइयो, ल्याउँदा ल्याउँदा आफ्नो भइरहेको थियो भइरहेको थियो, खुरुक्क अर्को ल्याए।
भएभरको स्वास्नी मात्रै बटुलेर बस्ने रहेछ यो मान्छे।
हेर है, अर्को ल्याउँदा पनि त्यत्रो झगडा भयो, त्यत्रो लफडा भयो, बल्ल बल्ल मिलेका थियो, फेरि अर्को ल्याए। ठुक्क छ र तेरो बुद्धि।
ए बाबा, मेरो बुद्धि भएर चाहिँ ल्याएको त, अनि
बुद्धि बुद्धि जम्मा हान न यसको बुद्धि।
हात चाहिँ नहालौँ है।
यो घरमा त बिनअमियोको दाइँ रहेछ, जम छोडी हिँड,
हात होइन तर मार्छु।
होइन, कहाँ जाने?
नबस्ने हामी त बस्दैनौँ, तिमी नै बस।
ल आऊ आऊ
यस्तो झगडा भएको परिवारमा हामी बस्दैनौँ।
ल ल ल आऊ।
अबदेखि हामीलाई फर्केर पनि नहेर अहिले। के को स्वास्नी भेट्दैन बोल्दैन, स्वास्नी हुन्छ घरमा आइपुग्छ।
बाटोमा जो भेट्यो त्यही बटेर ल्याएको होइन।
सबै अब गरेर त्यो मेकान्छे सस्ने भाग्यो।
बुद्धि भएको आइमाई भनेको त्यस्तालाई भन्छन् के।
बुद्धि नभए त्यहाँ त होइन कि यो मेरो छोरा चाहिँ बुद्धि नभएको।
अले बुद्धि नभएको बुद्धि नभएको नभने अहिले गालामा दिन्छु नि म फेरि।
एउटा हुँदा हुँदै एउटा थाउला माथि दुइटा लाउनुहुन्छ, दुइटा माथि तिनवटा फेरि। हेर हेर, मेरो छोराको बुद्धि यही हो। ठुक्क।
के को भुइँलाई थुक्नु छ? तपाईँले सिकाउनु भएको होइन। म पनि त थाहा हुँदाखेरिमा कतिवटा आमा ल्याउनु भएको थियो पहिला तपाईँको जमानामा, मैले पनि ल्याएको।
छैन छैन, मैले त्यसो ल्याएको छैन।
आज छैन छैन, बुहारीहरूको अगाडि त्यो भनौँ भने लाज लाज हुन्छ भने छैन।
होइन, आफूले ल्याएको देखेर अर्कालाई बाउलाई दोख लाउने हुन्छ? बाउ त्यस्तो खालको बाउ होइन। बुद्धि बिग्रिएको चाहिँ मेरो छोराको हो।
बुद्धि बिग्रे, बुद्धि चाहिँ सबरेको मेरो
12वटा स्वास्नी ल्याएपछि 12वटा बुद्धि आउने
बुद्धि होइन, मेरो त्यो दिमाग खेल हो।
यो दिमाग भएको भए त एउटा भनेर बस्थेँ नि, एउटा भनेर बस्थेँ नि।
ए हात नहाल न।
म पनि एक बस्थिनँ, दुई बस्थिनँ, म पनि जान्छु त्यो कान्छी गएको जस्तै गरेर म पनि जान्छु।
अब कहाँ जाने?
यस्तो जाब नमर्दा एउटा स्वास्नी राम्ररी पाल्न नसक्ने कुकुर ऊ के अरे अहिले चाहिँ ऊ के कुकुरै हो, म पनि गइदिन्छु तिमीहरूको यो अब यो भनेर च्यारेर बस।
हैट, म कुकुर होइन कि म मान्छे नै हो। त्यहाँ बस, त्यहाँ बस, यहीँ बस,
यो भनेर
लडाउला के
यहीँ बस क्या, यहीँ बस।
यो भनेर यहाँ आइज, यहाँ
मलाई।
मार्छ क्या हो?
यहाँ आइज।
कस्तो बोल्ने रहेछ त।
अबदेखि मिलेर बस यसरी।
ल हो हो हो, त्यहाँ
अब यो स्वास्नी भनेर चेपेर बस, यहाँ बस,
ए भयो के, मलाई पर्दैन।
होइन।
यता फर्केर बस भनेको के
होइन।
ए सुन्नु न,
सुन्दिनँ म तेरो कुरा, एक सुन्दिनँ दुई सुन्दिनँ, अब मिलेर बस।
के भयो भने यो बुहारी छोरा बुहारी किन गराएको
तँ पनि निस्केर गएस् भने तेरो बहिनी लिएर आउँछु नि फेरि बहिनी।
अझ मेरो बहिनीलाई आँखा लाग्ने यो आँखा निकाल्थ्यौ।
ए बा छुट्टाउनु के।
बस क्या अब
हेर माइली, यहाँ सुन ल, भयो तिमीहरू
आज बसेर हुँदैन,
भयो क्या बुहारी?
झगडा नगर।
भयो, चुप लाग्नु।
म जान्छु अब, बस्दिनँ दिदी, म बस्दिनँ यस्तोसँग।
नआउनु आइसक्यौ, नहुनु जुठो भइसक्यौ अब यो।
भएको छैन म जुठो, यसको ओछ्यानमा सँगै सुतेको मात्रै हो।
ल भयो त जाऊ त्यसो भए अब
यो नामर्दा यो कुकुर एउटा श्वासले पाल्नु सक्दा घरभित्र केही छैन, मैले बोकेर लिएर आउनु। त्यो कान्छी आउँदाखेरि बोकेर लिएर आए खानेकुरा।
तिमी चुप लाग बुहारी, नगर।
घर
अब तपाईँ चुप लाग्नु, तपाईँ यो बुहारीलाई सम्हालेर छोरालाई ठिक ठाउँमा राखेर।
उसलाई कुकुर भनेर भन्नु मिल्छ?
कुकुर हो यो, कुकुर हो यो, कुकुर। यहाँ बस।
तिमी पनि कुकुर्नी हो, कुकुर्नी तिमी।
भयो के?
अब यो सम्हालेर बस्ने कि नबस्ने?
अब तिमीले मलाई सम्हाल्न भन्नै पर्दैन के, सम्हाले सम्हाल्छ, म नसम्हाले सम्हाल्दैन।
म कुकुर होइन कि मान्छे मान्छे। यहाँ बस, यहाँ बस, यहाँ बस के
तिमी जाने हो भने जाऊ सरक्क।
जान्छु म। अब तिम्रो हालत यस्तै गरेर बस, चुप लाएर।
ल जाऊ त्यसो भए, बस्नु मन लाग्छ।
जसले जे गरे पनि स्वास्नी बुढोले अर्को स्वास्नी ल्याउँदा यसरी लाइन राखेर ल्याउँदा नि आहा गर्दै हाँसेर बस।
होइन। यहाँ बस्न, यहाँ बस्न,
मलाई
भयो भयो भयो, झर्न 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 झर्न।
छोडिदिए, अब म बस्दिनँ।
भाग के दुकुर। सहन सकेपछि कहन पाइन्छ भनेको यही हो।
ए ल यहाँ बस, यहाँ बस।
अब ठिकै छ, जम्मै गए।
के गर्नु?
सत्य जग्दैन झुटो तक्दैन भनेको कुरो यही हो। मेरो बुहारी कति इमान्दार रहेछ। आफ्नो बुढाले दुई दुईवटा स्वास्नी ल्याउँदा पनि सहेर बसे भएर दुइटै बुहारीले छोडेर गए, दुइटै स्वास्नीले छोडेर गए। अहिले
ल्याउँछ अब अर्को, यसको के छ र यसलाई
अब ल्याउँदैन बुहारी, ल्याउँदैन, पिर नमान।
ल्याए नि मलाई अब पिर पर्दैन, म बानी भइसक्यो।
थाहा पायो?
अब यसलाई यस्तै गरेर पुग्ने हो भने पुगोस्।
बल हुन्जेल, भैँस हुन्जेल, गोजीमा पैसा हुन्जेल दुनियाँ खायो होटेलमा। अहिले न्याउरी मारी पछुतो भनेको यही हो। अब तिमीहरू छोराबुहारी मिलेर
म त मिल्न त सक्दैन, अब आफ्नो दुःख गरिन्छ त खाइन्छ त।
अब जे हुन्छ हुन्छ बस।
अब यसलाई जोसँग खुसी हुन्छ त्यही ल्याएर बस्छ, मलाई मतलब पनि छैन।
अब अहिले कुन चाहिँ बुढीको माया लाग्छ? जेठीको लाग्छ कि माइली लाग्छ कि अब अर्को ल्याउने कि? सम्झाउ
अरू जस्तो जे भए पनि अब तिमी नै हो कि।
अब अरू पाइन्जेलसँग अरू हो, अरू कोही नपाएपछि चाहिँ तिमी नै हो अब।
ए बाबा, छोरा मान्छे त कहिले गल्ती हुन्छ, त्यो गल्ती भएको बेलामा त्यो स्वास्नी ल्याएर ल्याएको नल्याएको ल्याएको ऊ छोडेर गयो। अब लास्टमा त हामी बुढाबुढी मात्रै ढुर्ने, त्यही त ढुर्ने।
ए अब जेसुकै होस्, मलाई मतलब नि छैन, ऊ पनि छैन, जेसुकै गर।
अब मिलेर बस, मिलेर बस।
अब ल्याऊ अर्की पनि कुन छ, त्यसको बहिनी ल्याउँछु भनेको होइन, ल्याउन जाऊ,
अब म ल्याउँदिनँ अब,
यता सुन, यता सुन छोरा, दुई दुईवटा तिन तिनवटा बुढी ल्याउँदा पनि ऊ सनसिल गरेर बसेको भने जेठी बुढी
ल्याऊ ल्याऊ ल्याउनै पर्छ। मन जेठी कहाँ हो र बा, तपाईँले मागेर ल्याएर म त बा आमाको इज्जतले तपाईँको इज्जतले पो बसेको।
कतिको इमान्दार रहेछ। र अहिले अब बिचमा ल्याएको मान्छे बसी टकी काम गरी।
लु भयो बा, थाकिसकेँ। अब स्वास्नी ल्याएको अरे, स्वास्नी ल्याएको, अब बुहारीहरू छोडेर गयो। अब बुहारी, अब जेठी बुहारी भनौँ न, छोडेछ। अब तपाईँको पालो, अब चाहिँ म चाहिँ थाकेँ, जिउ पनि दुखेछ।
अब म बुढो मान्छेलाई पालो, घरले जा जा घाटले आइजा आइजा भने होला पालो। अब अलिकति बोल्नु सक्दैन,
पालो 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 भन्नेखेरमा माथि खाटमा गएर आराम गर्नुहुन्छ कि भनेर चाहिँ भनेको मैले। अर्को कुरा बुझ्नुहुन्न। ल म चाहिँ आराम गरेर गएँ, जाने होइन। अब के गर्नु, जस्तो जे भए
भेट्दैन।
तँलाई शर्म नभएको।
पनि त होइन, जस्तो जे भयो भने मेरै गल्ती भयो, एकचोटि माफी दियो भने भइगयो त। जाऊँ भित्र, पानी पनि पर्नु लाग्यो,
अब जा जा उति गर,
पानी पनि पर्नु, चिसो भयो।
यस्ता शर्म नभएको। अब जेसुकै गरोस् मलाई मतलब छैन। अब गाईबस्तुलाई मार्न भएन, पशु पन्छी हुन्, घाँस काट्छु हालिदिन्छु, जति सक्छु त्यति गर्छु। मरेर लाने नि केही रहेन रहेछ, अजम्बरी नि कोही रहेन रहेछ, आफ्नो भन्ने नि कोही हुँदो रहेन रहेछ। लोग्ने भने नि, बाउ भने नि, आमा भने नि, ससुरो भने नि, सौता भने नि, जे भने नि उस्तै छ रहेछन्। त्यही भएर अब केही कुराको रङ्गरस छैन मलाई, चुप्पो लाग्यो। जसले जे गरे नि हेरो बसो सहिदियो। अब ए पहाडै खस्ला जस्तो लाग्थ्यो सौता ल्याउँदाखेरि। अब के छ र जे होला होला भोलिको दिनमा भनेर मन बुझाएर बस्नाले यो अब सबै निस्केर गए। आइसक्नु भयो नि त, त्यही भएर।